दर्शक महानुभावहरू, अन्तत जेनजी पुस्ताहरूले लिएको आन्दोलनमा 27 घण्टापछि अपराधी क्रूर र हत्यारा केपी शर्मा ओलीले राजीनामा दिएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर हो। यो राजीनामाले मात्रै पुग्नेवाला छैन भनेर जेनजी पुस्ताहरूले केपी शर्मा ओलीलाई लगायत भ्रष्टाचारी नेताहरूलाई खोजी खोजी ठ्यान लगाउने, ढाड कम्मर सबै भाँच्दिने भनेर दर्शक महानुभावहरू यति बेला आन्दोलनकारीहरू केपी शर्मा ओलीलाई पानी मुनि गएर पनि नछोड्ने बताएका छन्। प्रधानमन्त्री ओलीले राजीनामा दिइरहेको अवस्थामा दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले अब के गर्लान्? सेना प्रहरीले हात उठायो, अब गोली नचलाउने भनेर आदेश दिइसक्यो। दर्शक महानुभावहरू, जेनजीको रापले 27 घण्टामा पोलिदियो। अहंकारी, अपराधी, भ्रष्टाचारी, निकै क्रूर यो केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू प्रधानमन्त्रीबाट ओलीको बहिर्गमन भएको छ। बागमती प्रदेशका चारवटै मन्त्रालयमा प्रदर्शनकारीहरूले आगजानी गरिदिएका छन्। बालकोटको केपी शर्मा ओली निवासमा प्रदर्शनकारीहरूले दुईवटै घरमा आगो लगाइदिएर राप बनाइदिएका छन्। दर्शक महानुभावहरू, यता जेनजीमाथि दमन गर्ने पूर्व गृहमन्त्री रमेश लेखकको नै दर्शक महानुभावहरू नैकाप स्थित घरमा पनि दर्शक महानुभावहरू आगो लगाइदिएका छन्। ऊर्जा मन्त्री दीपक खड्का, गगन थापा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतकाहरूको पनि दर्शक महानुभावहरू घर जलाइएको छ। जेनजीहरू रोकिने स्थितिमा छैनन्। उनीहरूको यति आक्रोश छ कि दर्शक महानुभावहरू नेताहरूलाई नभेटेसम्म नमारेसम्म उनीहरूले नछोड्ने भनेर भनिराखेका छन् आन्दोलनमा। दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेलाई पनि छुट्ने छोड्ने खबर आएको छ। रवि लामिछाने या बालेन्द्र शाह देशको प्रधानमन्त्री को होला त्यो अब हेर्न बाँकी छ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता विष्णु पौडेल अर्थात् अर्थमन्त्री, अहिलेका हालका अर्थमन्त्री दर्शक महानुभावहरू अर्थमन्त्री विष्णु पौडेललाई जेनजी युवाहरूले लातै लाताले भकुरेका छन्। तपाईहरूले यो भिडियोमा यी देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, जेनजी पुस्ताहरूले लातै लाताले दर्शक महानुभावहरू कुटेका छन्। यो भिडियो यति बेला सामाजिक सञ्जालमा पनि भाइरल भएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्री गङ्गा दाहालको घरमा पनि आगो लगाइएको छ। दर्शक महानुभावहरू, अहो विटण्ड रूप लिएको छ यो आन्दोलनले। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री गङ्गा दाहालको घरमा आगजानी गरिएको छ। मंगलबार जेनजी पुस्ताका युवाहरूको समूहले ललितपुर महानगरपालिका वडा नम्बर 26 स्थित सुनाकोठीमा रहेको गङ्गा दाहालको घरमा पनि आगजानी गरेको हो। आगलागीबाट दाहालको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। दर्शक महानुभावहरू, आन्दोलनकारीहरूले कुनै पनि नेताहरूलाई बाँकी छाडेका छैनन्, मात्रै नेताहरू सेनाको शरणमा पुग्न परेको छ। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले भर्खरै मात्र जानकारी दिएको अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा दिएका स्वीकृत गरेका छन्। सम्वत 2081 साल असार 31 गते नेपालको संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त भएकोमा हाल मुलुकमा उत्पन्न समस्या परिस्थितिलाई असामान्य परिस्थितिलाई ध्यानमा राख्दै संविधान सम्मत राजनीतिक निकास र समस्या समाधानको थप पहलको लागि संविधानको धारा 77(1) क बमोजिम आजैका मितिदेखि लागू हुने गरी प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु। प्रधानमन्त्री ओली दर्शक महानुभावहरू, निरङ्कुश, भ्रष्टाचारी, अत्याचारी, दमनकारी प्रधानमन्त्रीले नेपाल छोडेर भागेको पनि खबर आएका छन्। अन्तत दर्शक महानुभावहरू, संसद भवनमा थुनिएकाहरूलाई प्रदर्शनकारीहरूले निकालेका छन्। रवि लामिछानेलाई पनि दर्शक महानुभावहरू निकालिएको छ। यसबारे विशेष दर्शक महानुभावहरू विशेष जेनजीहरूले पहल गरेर आन्दोलन गरेपछि सो स्थानमा निकालिएको छ। उनलाई राप्रपाका सांसदहरूले पनि राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, भर्खरै मात्रै प्राप्त जानकारी अनुसार राप्रपाका नेताहरूले पनि सांसदहरूले पनि राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, भर्खरै मात्र प्राप्त जानकारी अनुसार संसद भवन जलेर खरानी बनेको छ। हो, प्रदर्शनकारीहरूले दर्शक महानुभावहरू संसद भवन कब्जामा लिएर आगो लगाइदिएका छन्। नेपाली सेनाले हस्तक्षेप नगरेपछि प्रदर्शनकारीहरूले संसद भवन प्रवेश गरेका थिए। अहिले आगो दन्ती संसद भवन बलिरहेको छ। संसद भवन प्रवेश गर्ने क्रममा प्रदर्शनकारीहरूले त्यहाँ तैनात नेपाली सेनाको टोलीलाई फूल दिएर नाराबाजी गरेका थिए। सेनाले पनि आफ्नो सवारी साधनमाथि हमला नगर्न भन्दै थप रोकटोक नगरी संसद भवन प्रवेश गर्न भनेको थियो। दर्शक महानुभावहरू, त्यसपछि सरकारी गाडीहरू त जलेर राख भएका छन्। भित्रको स्थिति पनि दर्शक महानुभावहरू अचम्मको देखिएको छ। दर्शक महानुभावहरू, नेपालमा यो के भयो? भ्रष्टाचारी ओलीले के गर्यो? यो साँच्चीकै सत्ता त लग्यो लग्यो, यो व्यवस्था पनि साँच्चीकै लगेको हो त? यो गणतन्त्र व्यवस्था पनि अपराधी ओलीले? तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रदर्शनकारीहरू सिंहदरबार छिनेका छन्। तपाईहरूलाई एउटा अपिल गर्न चाहे दर्शक महानुभावहरू, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सिंहदरबारमा नेपाली गरिब किसान छोराछोरी तथा गरिबदेखि धनी सबै डाटा तपाईहरूका जग्गा जमिन ब्याङ्क डाटाहरू लगायत सबै दर्शक महानुभावहरू नेटवर्किङदेखि लिएर तपाईहरूले अहिले जो हेरिराख्नु भएको छ नेटवर्कबाट यो भिडियो दर्शक महानुभावहरू त्यो पनि चल्न बन्द हुन्छ। त्यसैले दर्शक महानुभावहरू तपाईहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईहरूले साथी सामु पुर्याउनुहोस्, तपाईहरूको साथी समक्ष पुर्याउनुहोस्। प्रदर्शनकारीहरू सिंहदरबारभित्र छिरेका छन्, जेनजी पुस्ताहरू, यसमा आगो लगाउनु हुँदैन। त्यसैले यसमा दर्शक महानुभावहरू देशका सबै डाटाहरू हुन्छन् र भ्रष्टाचारीहरूले कहाँ कहाँ के के किनेर राखेका छन् ती भ्रष्टाचारीहरूका पनि दर्शक महानुभावहरू सबै डाटाहरू हुने भएकाले यहाँ जलाउन नहुने भनेर बताइएको छ। जेनजीको प्रदर्शनको दोस्रो दिन मङ्गलबार प्रदर्शनकारीहरूले सिंहदरबारमा प्रवेश गरेका छन् भने सिंहदरबारको गेट तोडेर प्रदर्शनकारी सिंहदरबारभित्र प्रवेश गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रपति, प्रधानमन्त्री र गगन थापाको घर आगोले ध्वस्त भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका महामन्त्री गगन थापाको घरमा आगजानी भएको छ। सोमबार जेनजीको प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर 1.5 दर्जनको मृत्यु भएपछि मङ्गलबार बिहानैदेखि प्रदर्शनले उग्र रूप लिएको थियो। अपराधी केपी शर्मा ओलीले दर्शक महानुभावहरू राजीनामा दिएको छ। यो खुसीको क्षण छ। दर्शक महानुभावहरू, यता भने कोशीका सभामुखको कुर्सीमा बसेर जेनजीका अभियन्ताले फोटो खिचाएका छन्। जेनजीको प्रदर्शनका क्रममा मोरङको विराटनगर स्थित कोशी प्रदेश सभा कब्जा गरिएको छ। प्रदर्शनकारीहरूले भवनभित्र तोडफोड आगजनी गरेका छन्। सभाको बैठक कक्षा समक्ष पुगेका प्रदर्शनकारीहरूले कुर्सी, टेबल लगायत संरचना तोडफोड गरेका हुन् र दर्जनौं सरकारी सवारी साधनमा आगजनी गरिएको छ। कोशीका सभामुखको कुर्सीमा बसेर प्रदर्शनकारीहरूले फोटो खिचाएका छन्। दर्शक महानुभावहरू, यो अत्यन्तै अचम्मको कुरा छ। तपाईहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा पनि। जिल्ला प्रशासन काठमाडौँमा पनि दर्शक महानुभावहरू यति बेला आगजनी भएको खबर बाहिरिएको छ। आन्दोलनरत जेनजी प्रदर्शनकारीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आगजनी गरेका छन्। जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी सिडिओको आदेशमा निषेधाज्ञा जारी भइरहेको र गोली हान्न आदेश दिएको भन्दै आक्रोशित युवाहरूले दर्शक महानुभावहरू सो स्थानमा आगो लगाइदिएका हुन्। प्रदर्शनकारीहरूले जिल्ला अदालत काठमाडौँमा पनि ढुङ्गामुढा गरेका छन्। अब दर्शक महानुभावहरू देशमा किन धेरै क्षति पुर्याउने, यो चाहिँ अब जेनजी पुस्ताहरूले दर्शक महानुभावहरू सोच्नु चाहिँ पर्ने हुन्छ। माओवादी केन्द्रीय कार्यालय पनि दर्शक महानुभावहरू जोगिएन। नेपाली काङ्ग्रेस, नेकपा एमालेको पछि नेकपा माओवादी केन्द्रीय कार्यालय पनि जोगिएन। दर्शक महानुभावहरू, अब कसले जगाउला? भगवानले। कसले? जेनजीका प्रदर्शनकारीहरूले नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा तोडफोड गर्दै आगजानी गरेका छन्। मङ्गलबार दिउँसो प्रदर्शनकारीहरूले केन्द्रीय कार्यालय प्रवेश गरी तोडफोड गर्दै आगजानी गरेका हुन्। यसअघि प्रदर्शनकारीहरूले नेपाली काङ्ग्रेस र नेकपा एमाले कार्यालयमा तोडफोड गर्दै खरानी बनाइदिएका थिए। साथै प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको निवासमा पनि आग लागि गरिदिएका छन्। दर्शक महानुभावहरू, चप्पल पड्काएर काठमाडौँ छिरेका अर्थात् राजधानी छिरेका यी भ्रष्टाचारी नालायकहरूले बङ्गला बनाएका रहेछन् भन्ने छर्लङ्ग देखिएको छ अहिले। दर्शक महानुभावहरू, पहिलेदेखि थाहा थियो तर देखियो चाहिँ अहिले। त्यसैले पनि दर्शक महानुभावहरू, अब के हुन्छ त्यो हेर्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अनागृत भर्चुअल प्राइभेट नेटवर्क प्रयोग नगर्न नेपाल दूरसञ्चार प्राधिकरणले जानकारी दिएको छ। दर्शक महानुभावहरू, देशको व्यवस्था बदलिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जेनजीको आवाज सुन, बालेनको नेतृत्वमा नयाँ नेपाल मार्ग चित्र अगाडि बढ भन्दै जेनजीहरूले दर्शक महानुभावहरू बालेनलाई आग्रह गरेका छन्। तर सम्भवतः रवि लामिछानेलाई नै प्रधानमन्त्री बनाउने सम्भव छ बालेन्द्र शाह। दर्शक महानुभावहरू, मुसो जस्तै दुलामा लुकेर बसेको भनेर अब जेनजीहरूले आक्रोश पोख्न थालेका छन्। एक जुगमा एक दिन एकचोटि आउँछ, उलटपुलट उथलपुथल हेरफेर ल्याउँछ। कवि गोपाल प्रसाद रिमालको कवितालाई भने जस्तै नेपाली इतिहासमा नयाँ युगको नयाँ दिन र नयाँ घडी आइपुगेको छ, जसले देशलाई आफ्नो पेवा र जनतालाई आफ्नो दास सम्झिने पुस्तालाई नेपाली राजनीतिबाट सदा सदाका लागि विदा गर्दैछ। इतिहासका हरेक मोडमा परिवर्तनको नेतृत्व गर्ने विशिष्ट पुस्ता हुन्छ। आज नेपालको परिवर्तनको नेतृत्व जेनजीका रूपमा हुर्किँदै गएका तर आकांक्षीले दृढ पुस्ताले गर्दैछ। यो योजना आँट हस्तक्षेप र बलिदानीका लागि अहिलेको पुस्तालाई इतिहासले युगौं युग सम्झिनेछ। आफ्नो आवाज लिएर सडकमा आएका युवाहरूलाई हिजोसम्म बर्बरतापूर्वक गोलीले भुट्नु उद्धृत पुरानो पुस्ताका प्रधानमन्त्री केपी शर्मा ओलीले आज केही बेर अघिसम्म आफ्नो सम्पूर्ण पतन देखिएपछि सर्वदलीय बैठकको नाटक मञ्चन गर्दै शासकका रूपमा आफ्नो अन्तिम घडीमा पनि नेपाली जनतालाई मूर्ख बनाउने चाल असफल भएपछि उनले अन्ततः राजीनामा दिएको छ यो अपराधीले भनेर बताइएको छ। केपी शर्मा ओली मात्रै होइन, उनका सारथी शेरबहादुर देउवा, प्रेम र घृणाका सहकर्मी पुष्पकमल दाहाल प्रचण्ड वा कोही पनि अबको नयाँ नेपालको हिस्सेदार होइनन् भन्ने जेनजीले घोषणा गरिदिएका छन्। नेपाली जनताको आशा, सपना, भरोसा, सपना, पसिना, रगत माथि मोजमस्ती गर्दै आएका खलनायक पात्रहरू, खलका पात्रहरू रूपमा उनीहरूको नाम इतिहासमा दर्जा भइसकेको छ। यी अपराधीहरूलाई दर्शक महानुभावहरू अब सम्मान होइन, लात्तै लात्ताले ठोक्ने छन्, त्यो पक्का पक्की देखिएको छ। यिनीहरू भागेर बाँच्ने कहाँ छन् भनेर खोज्दै हिँडिएको छ।